ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरुस्स शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी कार्तिक महिनाको राशिफल लिएर आएका छौँ। कार्तिक महिनामा विशेषतः सूर्य तुला राशिमा विचरण गर्दछन् भने यस वर्षको कार्तिक महिनामा बृहस्पति वृश्चिक राशिमा र त्यसपछि धनु राशिमा विचरण गर्दैछन्। कार्तिक महिनाको 12 गतेसम्म बृहस्पति वृश्चिक राशिमा रहनेछन् भने कार्तिक महिनाको 12 गतेदेखि पछाडि बृहस्पति धनु राशिमा जाँदैछन्। यिनै ग्रहहरूको अवस्थितिका आधारमा आज हामी हजुरहरूलाई आफ्नो राशिफलका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। सबभन्दा पहिला मेष राशि। मेष राशिमा सूर्य सातौं भावमा रहन्छन्, जसका कारणले गर्दा यात्राबाट अलिक खर्च रहन सक्छ, व्यर्थ यात्रा रहन सक्छ, आफन्तहरूका बीचमा विवाद रहन सक्छ। अत्यन्तै विचार पुर्याएर घर व्यवहारका कामहरूमा अग्रसर रहनुभयो भने मात्रै सफलता मिल्न सक्ला। त्यसैले कार्तिक महिनामा मेष राशि हुनेहरूले विशेष सावधानी अपनाएर मात्रै आफ्नो कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि सूर्य छैठौँ भावमा रहनेछन्। सूर्य छैठौँ भावमा रहने भएका कारणले शत्रुहरूलाई विजय गर्न सक्ने सामर्थ्यता विकास हुनेछ, यात्राबाट लाभ हुनेछ, अर्थपूर्ण यात्रा हुनेछ भने आत्मबलमा वृद्धि भएर अत्यन्तै उत्साहित काम गर्नका लागि आफू अग्रसर रहन सक्ने रहन्छौँ। त्यसैले विशेषतः वृष राशि हुनेहरूले कार्तिक महिनामा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सूर्य पाँचौं भावमा जानेछन्। सूर्य पाँचौं भावमा जाने भएका कारणले अपजस प्राप्त हुन सक्दछ। विद्या र बुद्धिमा अलिकति मलिनता हुन सक्ला, शारीरिक पीडा हुन सक्ला, मानसिक पीडाको योग रहेको छ। त्यसैले अर्थनाश हुन सक्ने सम्भावना भएकाले आर्थिक कारोबार गर्दा विशेष सावधानी अपनाउनु नै उपयुक्त रहन्छ। कर्कट राशि हुनेहरूका लागि अनावश्यक विवादमा पर्न सक्ने सम्भावना रहेको छ, पारिवारिक बेमेलको योग रहेको छ भने विशेषतः कर्कट राशि हुनेहरूले यस कार्तिक महिनामा घर व्यवहारका कामहरूमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सूर्य तेस्रो भावमा रहनेछन्, जसका कारणले गर्दा शत्रुहरूबाट पराजयको योग रहेको छ। विशेष गरी शत्रुहरूको सामना गर्नुपर्ने अवस्था रहन सक्ला, अर्थ र मानहानिको योग रहेको छ भने यस्ता नकारात्मक कार्य हुँदाहुँदै पनि श्री प्राप्तिको योग रहेको छ। यसैले आर्थिक कारोबार गर्दाखेरि विशेष सावधानी अपनाए पनि विशेष माङ्गलिक कामहरू हुन सक्ने सम्भावनाहरू रहेका छन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सूर्य दोस्रो भावमा रहनेछन्। सूर्य दोस्रो भावमा रहने भएका कारणले आम्दानी र खर्चको सन्तुलनता मिलाउन अत्यन्तै कठिन पर्ला। भयले नै समय व्यतीत हुनेछ। अत्यन्तै मनमा डर सन्तास विकास भएर जाला, तर आँटेका कामहरू भने पुरा हुन सक्नेछन्। त्यसैले विशेषतः कन्या राशि हुनेहरूले कार्तिक महिनामा सावधानीताका साथ आफ्नो कार्य अगाडि बढाउनु भयो भने विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि सूर्य लग्नमा विचरण गर्नेछन्। सूर्य लग्नमा रहने भएका कारणले अनावश्यक विवादमा पर्न सक्ने सम्भावना रहेको छ, मानहानिको योग रहेको छ भने स्थान नाश हुन सक्ला। त्यसैले तुला राशि हुनेहरूले कार्तिक महिनामा नयाँ काम आरम्भ नगर्दा नै उपयुक्त हुन्छ र नयाँ काम गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने हुन्छ भने विशेषतः कार्तिक महिनामा तुला राशि हुनेहरूका लागि त्यति अनुकूल समय रहेको भने छैन। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 12औं स्थानमा सूर्य रहनेछन्। 12औं स्थानमा सूर्य हुने भएका कारणले स्वास्थ्यमा पीडा रहन सक्ला। द्रव्य नाशको अथवा धन खर्चको योग रहेको छ भने स्थानबाट भने विशेष लाभ पाउन सक्नुहुनेछ। त्यसैले आफू जुन ठाउँमा रहनुभएको छ त्यो ठाउँबाट बढीभन्दा बढी प्रतिफल प्राप्त गर्ने प्रयास गर्नुभयो भने बढी सम्मान मिल्न सक्ला, अन्यथा भने धेरै धन खर्च हुने योग रहेको छ। यसैगरी धनुराशि हुनेहरूका लागि 11औं स्थानमा सूर्य विचरण गर्नेछन्। 11औं स्थानमा सूर्य विचरण गर्ने भएका कारण अर्थबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक आम्दानी हुने काम भए अत्यन्तै फाइदा मिल्न सक्ला। यात्राबाट पनि लाभ हुन सक्ला र आफन्तजनहरूमा विशेष विवादको योग रहेको छ। त्यसैले आफ्ना आफन्तसँग आर्थिक कारोबार गर्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि सूर्य दशौं स्थानमा रहनेछन्। सूर्य दशौं स्थानमा हुने भएका कारणले खर्च वृद्धि भएर जान्छ भने विशेषतः कुनै पनि काम गर्दा अपजस मिल्न सक्दछ र कार्य सफलताको योग अलिक कम रहेको छ। त्यति हुँदाहुँदै पनि नोकरीबाट भने सन्तोष मिल्न सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि सूर्य नौं स्थानमा रहनेछन्। सूर्य नौ स्थानमा रहने भएका कारणले गरेका कामहरूबाट विशेष लाभ मिल्न सक्छ। आर्थिक उन्नतिको योग रहेको छ। यति हुँदाहुँदै कान्ति क्षय हुन सक्छ। त्यसैले विशेष मान सम्मान हुन सक्ने कामहरूमा भने सावधानी अपनाउनु पर्ने हुन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि सूर्य आठौं स्थानमा रहनेछन्। सूर्य आठौं स्थानमा रहने भएका कारणले मानहानिको योग र अनावश्यक विवादमा पर्न सकिने सम्भावना रहेको छ। शारीरिक अस्वस्थता रहन सक्छ, मानसिक पीडा रहन सक्छ। त्यसैले कार्तिक महिनामा मीन राशि हुनेहरूले विशेष सावधानी अपनाएर आफ्नो कार्य सम्पादन गर्नुपर्ने हुन्छ। हजुरहरू सबैको कार्तिक महिना सुखदमय बितोस्, आनन्दमय बितोस्। धन्यवाद।